धन्यवाद। र विशेष गरी हजुरहरूले देख्नु सक्षम भइराख्नु भएको छ, विभिन्न मिडिया मार्फत मैले जानकारी प्रदान गरिरहेको छु कि आउँदो 31 अगस्तको दिन हाम्रो असम गोर्खा कलाकार सङ्घको पहिलो जन्म जयन्ती प्रतिष्ठा दिवस हाम्रै विशेष गरी चराइदेउ जिल्लाको सोनारीमा अनुष्ठित हुनु गइरहेको छ र हाम्रो हातमा समय पनि थोरै छ र यो थोरै समयको अन्तरालमा हामी जति सक्छौँ एउटा राम्रो तरिकाले सम्पूर्ण असमकै कलाकारहरूलाई समेटेर एउटा राम्रो इभेन्ट हामी गर्ने प्रयासमा छौँ र त्यस्तै चलिरहेको छ।
र तपाईँहरूको कति जुन चाहिँ प्रस्तुति जुन चाहिँ चराइदेउ जिल्लामा हुन्छ भनेर सुनेको छु, कुन ठाउँमा होला, के कुरा तपाईँहरूको चाहिँ अनुष्ठानको जुन चाहिँ आर्थिक को पनि धेरै कुरा आउँछ, यसमा तपाईँहरूको कस्तो के परिकल्पना छ र जनताको कस्तो के सहाय सहयोग तपाईँहरूले चाहनुहुन्छ?
होइन, ठिकै एकदम। हामीलाई हाम्रो जो कलाप्रेमीहरू हुनुहुन्छ, विशेष गरी हाम्रो गोर्खा जातिमा हामीलाई आशा छ सबैले हामीलाई सहयोग पुर्याउनुहुन्छ, किनभने एउटा जातिको कलाकृति, भाषा, संस्कृति सुरक्षा भएन भने त्यो जाति पूर्णाङ्ग हुँदैन। त्यसकै कारण चाहिँ एउटा हाम्रो आसाममा पनि गोर्खा कलाकार सङ्घको जन्म भएको र यो सङ्गठनले निरन्तर रूपमा काम गरिरहेको छ। विगत केही दिन अगाडि हामीले भोइस अफ गोर्खा हाम्रो गायन प्रतिभाहरूको लागि पनि गरे एउटा मोटो पुँजी लिएर, र फेरि अब 1-2 महिना पछाडि नै हामीले यो कलाकार सङ्घको प्रतिष्ठा दिवस हामीले उदयापन गर्दा कतै न कतै हामी आर्थिक रूपमा अलिकति दुर्बल पनि भइरहेको छौँ। तर पनि हामीलाई आशा छ कि हाम्रो यो अनुष्ठानलाई सफल पार्नु हुन सम्पूर्णले चाहिँ हामीलाई विशेष गरी असमभरिकै गोर्खाहरूले हामीलाई सहयोग पुर्याउनु हुनेछ। कसरी कहाँबाट गर्ने भन्ने हामी बिस्तारै हजुरहरूलाई जानकारी प्रदान गर्नेछु। तर पनि हामीलाई एकदम राम्रो अहिले फोन मार्फत पनि हामीलाई खबर लिइराख्नु भएको छ, कहाँ गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। र विशेष गरी हामीले चराइदेउ जिल्लाको सोनारीको पब्लिक अडिटोरियममा चाहिँ गर्दैछौँ। एक दिने कार्यसूची एकदम भव्य रूपले गर्दैछौँ र सबैले अब कसैले पनि यदि हामीलाई सहयोग पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस् र हामी आभारी रहनेछु तपाईँहरू सम्पूर्णप्रति।
तपाईँहरूको अतिथिको रूपमा कसलाई कसलाई निम्त्याउनुहुन्छ होला सायद?
अब अतिथि भनेपछि विशेष गरी हेर्नुहोस्, हाम्रो कलाकार सङ्घ हो र यो कलाकार सङ्घले चाहिँ हाम्रो गोर्खा जातिको कला र संस्कृतिको लागि चाहिँ विशेष गरी काम गरिरहेको छ र हामी ऐना जाति जनगोष्ठीको त्यस्तो हामी सङ्गठनकर्मीहरूलाई निम्ताउने हामीले सोचेको छैनौँ, किनभने गोर्खा महाजातिको कलाकृतिलाई उत्थान गर्नु आएको हो। त्यसले हाम्रो आक्सुको सभापति सम्पादक लगायत हाम्रो अगसुको हुनेछ र लगायत हाम्रो जति पनि गोर्खा संस्था सङ्गठन गोर्खा महाजातिभित्र पर्ने 13वटा जातिकै हाम्रो सम्पूर्ण नेतृवर्गहरूलाई हामीले निम्ताउने प्रयास गर्नेछु, किनभने गोर्खा महाजातिभित्र पर्ने सम्पूर्ण जातिको कलाकृति उत्थान भयो भने मात्रै एउटा गोर्खा महाजातिको कलाकृति अझै धनी हुन्छ र हामीले बुझ्नु जरुरी छ, किनभने हामी कलाकार सङ्घको एउटा नेतृवर्ग हौँ र कलाकार सङ्घ भइसकेपछि सम्पूर्ण जातिको चाहिँ विशेष गरी 13वटै जात जनगोष्ठीको कलाकृति हामीले बुझ्नु जरुरी छ र हामी भर्खरै एक वर्ष हुँदैछ, सिक्दैछौँ, जान्नु प्रयास गर्दैछौँ र त्यस्तै परिकल्पना छ हाम्रो।
तपाईँहरूको जुन चाहिँ युवा भाइ बहिनीहरूलाई लिएर तपाईँहरूले जुन चाहिँ अनुष्ठान एउटा गर्नुभएको थियो गुवाहाटीमा, र ती अनुष्ठानको भिडियोहरू तपाईँहरूले अझैसम्म सामाजिक सञ्जालमा छोड्नु भएको छैन र त्यस्तो कुराहरू धेरै आइरहेको छ, त्यसबारेमा तपाईँको भनाइ?
हजुर, ठिकै भन्नुभयो, किनभने आज लगभग 3 महिना जस्तो हाम्रो पार भइसकेको छ, तर हाम्रो सम्पूर्ण काम चाहिँ अहिलेसम्म सकिसकेको छ। भोइस अफ गोर्खाको जति पनि एडिटिङबाट लिएर साउन्डबाट लिएर भिडियोको सम्पूर्ण काम सकिसकेको छ। तर हामीले केही प्रोसेसहरू मिलाउनुको लागि, किनभने हाम्रो फाइनलको कुरा छ, जुन चाहिँ ग्रान्ड फिनाले छ, ग्रान्ड फिनालेको समयलाई चाहिँ हामीले यताको समयसम्म मिलाउनुको लागि चाहिँ हामीले त्यो भिडियोहरू अहिलेसम्म सार्वजनिक गरेको छैनौँ। र हामीले किन यस्तो गरेको भन्दाखेरि हाम्रो जुन चाहिँ नोभेम्बर डिसेम्बरमा हाम्रो गोर्खा महाजातिको चाड दसैँ अनि तिहार आइरहेको छ र यो दसैँ तिहारमा चाहिँ हाम्रो जति पनि रमाइलो कार्यक्रमहरू हुन्छ, तिहार सम्मेलन, गोर्खा सम्मेलन, र यो सम्मेलनको अगाडि अगाडि हाम्रो गायन प्रतिभाहरूलाई चाहिँ हामीले विशेष गरी हाइलाइटमा ल्याउने प्रयास गरेको र अगाडि नै हामीले भिडियोहरू अपलोड गऱ्यो भने के हुन्छ, 3-4 महिना पछाडि बिर्सिन्छ भन्ने, कतै कतै हाम्रो आर्टिस्टहरूलाई बिर्सिन्छ कि भनेर हामीले सक्दो नोभेम्बरको अगाडिसम्म चाहिँ हाम्रो सम्पूर्ण भोटिङ प्रक्रियाबाट लिएर हाम्रो ग्रान्ड फिनाले हामीले सम्पन्न गर्ने ध्येय लिएर चाहिँ यो अहिलेसम्म अपलोड नगरेको हो, त्यस्तो विशेष अरू केही होइन।
ती अनुष्ठानहरूदेखि चाहिँ जुन चाहिँ फाइनलिस्टमा विनरहरू हुन्छ, विनरहरू भएको पछि उहाँको भविष्य चाहिँ के हुन्छ? धेरै थोकमा हामीले देख्नु पाउँदाखेरि विनर हुन्छ, विनर भएको पछि विजेता भएको पछि उसले सम्मान पाउँछ, सम्मान भएको पछि फेरि लुप्त भइहाल्छ।
र त्यसबारेमा तपाईँहरूको केही गोर्खा कलाकार सङ्घको केही परिकल्पना छ? फाइनलिस्टहरूलाई धेरै केही सुविधाहरू दिने परिकल्पनाहरू छ?
निश्चय निश्चय छ। र विशेष गरी हेर्नुहोस्, आसाममा त तपाईँहरूले देख्नै भएको छ, अहिलेसम्म कुनै पनि त्यस्तो ठुलो रियालिटी सो भएको छैन हाम्रो गोर्खाको। र यो सायद नै फर्स्ट टाइम हो। सानो सानो पहिला पहिला हामीले पनि गरेको, तर त्यस्तो सोबाट चाहिँ हाम्रो प्रतिभाहरूलाई, किनभने प्रतिभाको जुन चाहिँ डिमान्ड छ अझै उच्च डिमान्ड छ कि उहाँहरूको प्रतिभा अझै धेरै छ। जुन प्रकारको क्वालिटीको प्रोग्राम गर्नुपर्ने, हामीले सो गर्नुपर्ने त्यति सकेकै छैनौँ। तर पनि योचोटि हामी आसाम गोर्खा कलाकार सङ्घले भोइस अफ गोर्खा हामीले एउटा राम्रै पर्यायमा गर्ने प्रयास गरेको छु। र कलाकार सङ्घले मात्रै सम्झिनुपर्ने भन्ने कुरा होइन गोर्खा हाम्रो कलाकारहरूको निमित्त, किनभने आक्सु जस्तो एउटा सङ्गठन छ, अगोसु जस्तो सङ्गठन छ, साहित्य सभा लगायत अन्य अन्य सङ्गठनहरू छ, सबैले चाहिँ हाम्रो गोर्खा कलाकारहरूको लागि सोच्नुपर्ने विषय हो। किनभने गोर्खा महाजातिमा हाम्रो अहिले संस्था सङ्गठनहरूले विशेष गरी के गर्छन् भने हाम्रो जो एडुकेटेड छात्र छात्राहरू छ उहाँहरूको लागि युपिएससी, एपिएससी जस्तो कोचिङहरू गराइराख्नु भएको छ। वर्षौनी उहाँहरूलाई अगाडि बढाउनु हुन उहाँहरूले राम्रो राम्रो पदक्षेप लिइराख्नु भएको छ। तर त्यही गोर्खा महाजातिभित्र हाम्रो कलाकारहरू पनि पढ्छन् र कलाकारहरूलाई पनि कतै न कतै अगाडि बढाउँदा उहाँहरूले पनि विश्वभरिमै हाम्रो जातिलाई पहिचान गराउनुमा केही भूमिका पालन गर्छ भन्ने कुराहरू सायद नै नसोचेको जस्तो अनुभव भइरहेको छ। किनभने आज असम गोर्खा कलाकार सङ्घ जन्मिनुको मूल कारण नै त्यही हो, किनभने हाम्रो कलाकारहरूको भविष्य कतै न कतै अँध्यारो भइरहेको छ। र आज हामी डिमान्ड गर्नु चाहिरहेको छौँ असम गोर्खा कलाकार सङ्घले कि प्रत्येक सालमा हाम्रो पनि कलाकारहरूलाई, सदियादेखि लिएर धुबुरीसम्मको कलाकारहरूलाई प्रत्येक सालमा हाम्रो पनि फिल्म इन्डस्ट्री इन्स्टिट्युट छ, त्यो इन्स्टिट्युटमा हाम्रो कलाकारहरूलाई चाहिँ कसैलाई फिल्म डाइरेक्टर नै हामीले कोचिङ गराउने, कसैलाई साउन्ड इन्जिनियरिङ बनाउने, कसैलाई हामीले राम्रो एक्टर बनाउने, कसैलाई राम्रो सिङ्गर बनाउने, बुझ्नु भएन? र यी प्रकारको परिकल्पनाहरू हाम्रो असम गोर्खा कलाकार सङ्घले लिइरहेको छ। र आउँदो दिनहरूमा कलाकारलाई चाहिँ विश्वभरिमै, किनभने एउटा स्तरीयसम्म लिमिट, एउटा जब गर्ने पर्सनको लिमिट एउटा स्थान हुन्छ, तर कलाकारको कुनै स्थान हुँदैन, सीमा हुँदैन। र कलाकारले अनलिमिटेड हाम्रो काम गर्नु सक्छ र हाम्रो देशलाई, हाम्रो जातिलाई, हाम्रो समाजलाई विश्वभरिमै पहिचान गराउनुमा उहाँहरूले अहम भूमिका पालन गर्नुहुनेछ। र त्यसकै लागि चाहिँ असम गोर्खा कलाकार सङ्घले निरन्तर काम गरिरहेको छ।
र जुन चाहिँ गोर्खा उन्नयन परिषदले कलाकार, आसामका कलाकारहरूलाई एककालीन आर्थिक मद्दत गर्ने कुराहरू पनि धेरै सामाजिक सञ्जालमा हामी सुन्न पाएका छौँ। त्यो अब उन्नयन परिषदतिरबाट पनि केही फन्ड रिलिज गरेको होला कलाकारहरूको निम्ति?
त्यो अहिलेसम्म हामीले थाहा पाएको छैन। र विशेष गरी आज गत एक गएको नर्थ इस्ट गोर्खा फेस्टिभलमा उहाँहरूले सम्मान जुन चाहिँ दिनुभयो त्यो पनि एकदम सराहनीय पदक्षेप थियो र धन्यवाद पनि प्रदान गर्छु। तर मलाई लाग्छ कि त्यस्तो खालको एककालीन मतलब सहयोगले, साहार्यले चाहिँ हाम्रो कलाकारहरूको केही उन्नति हुँदैन, किनभने यहाँ धेरै समस्या छ हाम्रो कलाकारहरूको। एकजना उत्थान भयो भने अर्कोलाई धेरै समस्याको सम्मुखीन हुनु परिरहेको हुन्छ। त्यसको लागि चाहिँ हामी आशा गर्छौँ असम गोर्खा कलाकार सङ्घले चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नै हुन्छ भने हाम्रो सम्पूर्ण कलाकारको भविष्य सुरक्षित हुने खालको उहाँहरूले सहयोग गरोस्। आज सिङ्गरलाई सहयोग गर्दाखेरि डान्सरहरू छोडिएको हुन्छ, डान्सरलाई सहयोग गर्दाखेरि एक्टरहरू छोडिएको हुन्छ, एक्टरलाई सहयोग गर्दाखेरि कतै न कतै त्यो हाम्रो पेन्टरहरू हुन्छ उहाँहरूलाई छोडिएको हुन्छ, हाम्रो मिमिक्री आर्टिस्टहरू, त्यस्ता हास्य कलाकार धेरै छन् कलाकारहरू। र कलाकारलाई सहयोग गर्नु हो भने चाहिँ उहाँहरूले कलाकार सङ्घलाई हामीलाई साथ दिनुहोस्, हामी जुन प्रकारको परिकल्पना गर्छौँ उहाँहरूले हामीलाई सोझो साथ दिनुहोस्। र यो कला क्षेत्रमा जे जे काम गर्नुपर्ने हामी काम गर्नेछौँ, सबैको साथ लिएर, यो होइन कि हामी एक्लै काम गर्छौँ, उहाँहरूको साथ लिएर नै हामी काम गर्नेछौँ र त्यस्तै हाम्रो परिकल्पनाहरू छ।
र उन्नयन परिषदको अध्यक्ष त तपाईँकै जिल्लाको हुनुहुन्छ र तपाईँहरूसँगको यसै कुनै प्रकारको यस बारेमा चर्चाहरू भएको छैन?
हजुर, अहिले भइरहेको छ, हाम्रो एकदम राम्रो चर्चा भइरहेछ। हामीले हाम्रो गोर्खा कल्चरल इन्स्टिट्युट पनि एउटाको लागि हामीले सल्लाह गरिरहेको छौँ र उहाँले हामीलाई एउटा हुन्छ नि आशा पनि दिनुभएको छ। र चाँडै हामीले हाम्रो आसामको विभिन्न प्रान्तमा हाम्रो अप टु डाउनसम्म हामीले हाम्रो कलाकृतिको जगेरा गर्नुको लागि हामीले त्यस्तै प्रकारको वर्कसपहरू राख्ने पनि प्रयास गर्दैछौँ। दसैँ र तिहारको अगाडि अगाडि हाम्रो देउसी, भैली, मारुनी, खुकुरी नृत्य, डम्फु यस्तो खालको हाम्रो नृत्यहरू केवल मात्र एउटै नृत्य र सङ्गीत डेभलप भएर हुँदैन, 13वटै जाति जनगोष्ठीको हाम्रो कलाकृतिहरूलाई डेभलप गर्ने पनि हामीले सल्लाह गरिरहेका छौँ र त्यो तपाईँहरूले देख्नु पाउनुहुनेछ आगामी दिनहरूमा।